अस्पताल खारेज गर, खारेज गर, खारेज गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
हामी पीडितले न्याय पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ।
हाम्रो कुरा राख्ने हो। यहाँको मैले यस्तो हस्पिटल मैले धेरै देखेको छु नेपालमा कि पैसाको लागि मान्छेलाई राखिरहने, भेन्टिलेटरमा राखिरहने, मान्छे मरेको मान्छेलाई पनि भेन्टिलेटर राखेर राखिरहने पैसाको लागि मात्रै। के लुटेर आयो हस्पिटल? एउटा बच्चा चाहिँ इसानमा यहाँबाट थुतेर लगेर चाहिँ अर्को हस्पिटल लगेर सकुशल आमाको दुध खाइरहेको बच्चालाई कसरी मर्छ?
18 दिनमा बच्चा यहाँबाट
बच्चाको फोटो हेर्नुहोस् यहाँ।
अब त नर्मलमा छ, नडराउनुहोस्, भेन्टिलेटरमा राख्दा पनि कुनै प्रब्लम पर्दैन, ठिक हुन्छ भन्नुभयो। तर भोलिपल्ट आउँदाखेरि चाहिँ के भयो भने भोलिपल्ट बिहानै हामी आउँदाखेरि चाहिँ सरी तपाईँको बच्चा हामीले बचाउनु सकेन भनेर उनीहरू हात खडा गरिदिनु भयो क्या।
ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्ने अस्पताल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्ने अस्पताल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। बिरामी फन्दामा पारेको पारै छ, पारै छ, पारै छ। लापरवाहीले मान्छे मारेको मारै छ, मारै छ, मारै छ। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। ग्रान्डी अस्पताल खारेज गर, खारेज गर, खारेज गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। अस्पताललाई कारबाही गर, कारबाही गर, कारबाही गर। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न ग्रान्डी अस्पताल खारेज गर, खारेज गर, खारेज गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो अस्पताल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। ग्रान्डी अस्पताल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस्तो अस्पताल चाहिँदैन, चाहिँदैन, चाहिँदैन। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
त्यस्तो केही छैन कि तपाईँको शान्ति हामी केही पनि हुँदैन। होइन, हामी यो तोडफोड गर्न त्यहाँबाट यता फर्केर आउँछौँ हामी आफै।
हामी पीडितले न्याय माग पाउँदैन।
हामी भित्र जाने होइन, हामी गेटभन्दा बाहिर हो। हामी यता बाहिर हुन्छौँ।
हामी बाहिरै हुन्छौँ।
होइन, त्यसमा जाउँ। केही गरौँ, केही फरक पर्दैन, हामी त्यस्तो केही गर्दैनौँ।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्रान्डी अस्पताल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
पटक पटक भएका यो पटक यो
कारबाही गर,
दुई पटक होइन, यो पटक पटक मान्छेहरूको
कारबाही गर,
महँगो लगायत।
धेरै केसहरू यो तत्काल यो हस्पिटल प्रशासनले यसको जिम्मा लिएर केही काम गरोस् भन्न चाहन्छौँ।
डुप्लिकेट डाक्टर चाहिँदैन, अनुभवी डाक्टरको खाँचो छ।
तत्काल हाम्रो माग सम्बोधन होस्।
ग्रान्डी हस्पिटल मुर्दाबाद,
जाऊ जाऊ।
डुप्लिकेट डाक्टर चाहिँदैन, अन्यायमा परेका छौँ, न्याय पाउनुपर्छ, पाउनुपर्छ। ग्रान्डी हस्पिटल खारेज गर, ग्रान्डी हस्पिटल खारेज गर। अनुभवी डाक्टरको खाँचो छ, ग्रान्डी हस्पिटल लुटेरा हो, ग्रान्डी हस्पिटल लुटेरा हो। मृतकको परिवारलाई क्षतिपूर्ति दे. ओली सरकार यसमा ध्यान आकर्षण गर, ओली सरकार यसमा ध्यान आकर्षण गर। ग्रान्डी हस्पिटल चाहिँदैन, ग्रान्डी हस्पिटल लुटेरा हो, ग्रान्डी हस्पिटलको डाक्टरलाई कारवाही हुनुपर्छ। बिरामीलाई अन्याय परेको छ, बच्चालाई त्यतिकै मारेको छ, बिरामी बच्चालाई मार्ने डाक्टरलाई कारवाही गर, बिरामी मार्ने बच्चालाई बिरामी मार्ने डाक्टरलाई कारवाही गर, ग्रान्डी हस्पिटल खारेज गर, हत्यारालाई कारवाही गर। जाऊ जाऊ अगाडि जाऊ, हाम्रो शान्तिपूर्ण आन्दोलन हो यो, हामी त्यहाँ अगाडि बसेर गर्छौँ, हामी गेटमा बसेर, हामी तोडफोड गर्न आएन।
हामी पीडितले न्याय पाउनै पर्छ, पाउनै पर्छ।
पाउनै पर्छ, हाम्रो कुरा राख्ने हो। यहाँको चिफ डाइरेक्टरसँग हामी कुरा गर्छौँ।
हामीले डाक्टरको कुरा गर्नै पाउँछौँ।
डाक्टर आउनुपर्छ, यहाँको प्रशासन, यहाँको एडमिनिस्ट्रेसन को छ, को छ?
तपाईँहरूले ल्याउनुपर्छ, तपाईँहरूले ल्याउनै पर्छ हाम्रो
हामी यहाँ तोडफोड गर्न आएको होइन, हामी बुद्धु होइन, हामीलाई पनि थाहा छ।
थाहा छ।
तपाईँको परिवारलाई परेको छ भने पुलिस प्रशासनले पनि यसमा सपोर्ट गर्नुपर्छ। वार्ता गर्न चाहन्छु।
हामी
यहाँ पैसा असुल्ने मात्रै काम होइन। मैले यस्तो हस्पिटल धेरै देखेको छु नेपालमा कि पैसाको लागि मान्छेलाई राखिराख्ने, भेन्टिलेटरमा राखिरहने, मान्छे मरेको मान्छेलाई पनि भेन्टिलेटरमा राखेर राखिरहने पैसाको लागि मात्रै। के लुटेर आयो हस्पिटल?
दैनिक हत्या गर्ने, पुलिस प्रशासन ल्याएर हस्पिटल सञ्चालन गर्ने, यो पनि गर्न
गर्ने
के पाउँदैन।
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 यो तत्काल यो हस्पिटलको पटक पटक, एक पटक होइन, पटक पटक यहाँ यस्ता केसहरू भइरहेछ।
यसमा ओली सरकारलाई हामी के, यसमा हामी धेरै पटक यो हस्पिटल, ग्रान्डी हस्पिटल, नर्भिक हस्पिटल, त्यहाँदेखि टिचिङ हस्पिटलमा पनि धेरै डाक्टरहरूले सिक्नेको हिसाबले मान्छेको ज्यान उ गरिरहेको छन्। यहाँ मान्छेको
र दुईटा बच्चामा एउटा बच्चा चाहिँ इसानमा लगेर बाँचेको छ भने एउटा बच्चा चाहिँ कसरी मर्यो त?
एउटा बच्चा चाहिँ इसानमा यहाँबाट थुतेर लगेर चाहिँ अर्को हस्पिटलमा लगेर सकुशल आमाको दुध खाइरहेको बच्चालाई
डक्टरले त्यसको जवाब
18 दिनमा बच्चा यहाँबाट निकाल्दाखेरि बच्चाको हालत ल हेर्नुहोस्, यहाँ बच्चाको हालत हेर्नु, फोटो हेर्नुहोस् है।
कसरी मर्छ? यहाँ बच्चाको फोटो हेर्नुहोस्, यहाँ मिडिया, तपाईँहरू मिडियाहरू हेर्नुहोस्, मिडियाहरूले यो फोटोलाई
ल बच्चाको हालत 18 दिनमा यहाँबाट
त्यो फोटो दिनु त,
सक्दोभन्दा सक्दो सेयर
एनआइसीबाट निकालेको बच्चाको
त्यो फोटो दिनु त।
गरेर
मर्ने बच्चा त मरिगयो, तर बाँच्ने बच्चाको पनि यो हालत के हो ल?
ल यहाँ हेर्नुहोस्, यस्तो छ।
बाँच्ने बच्चाको यहाँ फोटो लिनुहोस् ल।
ए ल यहाँ हेर्नुहोस्,
बाँच्ने बच्चाको घाउ यस्तो छ भने चाहिँ बच्चाको
हेर्नुहोस् यहाँ फोटो, के हो यो पारा?
यो बच्चा पनि हामीले यहाँ राखेको
डाक्टरहरूले चाहिँ जथाभावी गरेर पाइन्छ?
के लिन चाहन्न डक्टरले यो उनीहरूको लापरवाही हो, तर लापरवाही उनीहरूले किन चाहिँ यो स्वीकार गर्न चाहन्न?
भए यो बच्चा पनि केही न केही हुन्थ्यो। हामीले लगेर इसानमा हामीले जबरजस्ती लानु दिएको छैन, हामीले जबरजस्ती इसानमा लगेर हामीले यो बच्चालाई अहिले अलिकति सुधार ल्याएको छौँ। यो बच्चा यहाँ भएको भने यो बच्चालाई मार्थ्यो यिनीहरूले,
त्यो बच्चा पनि मर्थ्यो
यो स्थितिको बारेमा भनिदिनुहोस् न, कहिले के के भएको थियो डिटेल भनिदिनुहोस् न हामीलाई।
यिनीहरूले यहाँ मार्थ्यो।
यो चाहिँ हामीले के छ भने यो असारको 20 गते हामीले यहाँ अपरेसन गरायौँ। असारको 20 गते अपरेसन गराएपछि उहाँहरूले के भन्नुभयो भने बच्चा एकदमै सकुशल छ होइन। अनि उहाँले के भन्नुभयो भने अब यो बच्चालाई चाहिँ एनआइसीमा 24 घन्टाको लागि के अरे यो अब्जर्भेसनको लागि राख्नुपर्छ भन्नुभयो होइन। अब्जर्भेसन राख्दाखेरि अब भोलिपल्ट बिहान आएर हामीले सोद्धाखेरि के भन्नु, उहाँहरूले भन्नुभयो बच्चाको कन्डिसन एकदमै ठिक छ, तर के अरे आमाको यो क्यानल अपरेसन गर्दाखेरि पिसाबको त थैली हुन्छ नि, त्यो थैली ननिकाल्नेजेलसम्म चाहिँ हामीले तपाईँहरूलाई बच्चा दिनु मिल्दैन, किनकि इन्फेक्सन सर्छ बच्चालाई त्यहाँ भन्नुभयो। त्यसपछि भोलिपल्ट आएर के भन्नुभयो 81, तर यो बच्चाको के अरे बच्चाको दुध पचेन भन्नुभयो। दुध आमाको दुधै खाएको छैन त उनीहरूले कस्तो यस्तो ल्याक्टोजिन दियो होला, त्यो दुध पचेन भन्नुभयो। त्यसपछि के अरे पर्सिपल्ट त्यो दिशा चेक गराउन जाँदाखेरि 3 दिन लमाइदिनु भयो। त्यसपछिबाट 9 दिनसम्म केही पनि नभएको बच्चालाई चाहिँ पछि कहिले पिसाब चेक गराउने भन्ने, कहिले रगत चेक गराउनु भन्ने, कहिले ढाडबाट पानी तान्नुपर्छ भन्ने, त्यो गर्दा गर्दै तपाईँ गर्दा गर्दै के गर्यो उनीहरूले 17 दिन लमाइदियो।
पैसाकै लागि सबै।
17 दिनको दिन तपाईँको असारको 20 गते भर्ना भएको, एनआइसीयूमा गएको साउनको 5 गते उनीहरूले के गर्यो भने ठुलो बच्चालाई चाहिँ फर्स्ट बेबीलाई चाहिँ उनीहरूले के भन्यो भने के अरे मेरो के अरे त्यो बच्चाको चाहिँ अक्सिजन अलिकति कम छ, अक्सिजन दिनु पऱ्यो भनेर मलाई फोन गर्यो। अनि त्यसपछि मैले के भने दिनुहोस् भन्यो। फेरि 2 घन्टापछि फोन गरेर के भन्नुभयो भने उहाँहरूले ल तपाईँको बच्चा झन् क्रिटिकल भयो, अब चाहिँ भेन्टिलेटरमा राख्नुपर्छ भनेर। अनि म तुरुन्तै आउँछु र राख्नुहोस् भनेर हामी आयौँ। आउँदाखेरि उहाँहरूले के के गर्नुभएछ, अब त नर्मलमा छ, नडराउनुहोस्, भेन्टिलेटरमा राख्दा पनि कुनै प्रब्लम पर्दैन, ठिक हुन्छ भन्नुभयो। तर भोलिपल्ट आउँदाखेरि चाहिँ के भयो भने भोलिपल्ट बिहानै हामी आउँदाखेरि चाहिँ सरी तपाईँको बच्चा हामीले बचाउनु सकेन भनेर उनीहरू हात खडा गरिदिनु भयो क्या। तर सेकेन्ड बच्चाको हालत के छ भनेर सोद्धाखेरि पुरै यो घाउै घाउ यस्तो यस्तो अवस्थामा थियो, 18 दिनसम्म यस्तो अवस्थामा उनीहरूले ल्याएर राखिरहेको छ।
र पनि उनीहरूले ख्याल गरेन,
तर यो बच्चालाई हामीले यहाँबाट जबरजस्ती डिस्चार्ज गरेर नलगेको भएर इसान हस्पिटलमा नलगेको भएदेखि यो बच्चा पनि यहाँ मर्थ्यो। अनि इसान हस्पिटल डक्टरले पनि के भन्नुभयो भने यदि 2 दिन ढिलो भएको भए यो पिप होइन पिपलाई पुरै यो सङ्क्रमण भएर अनि यो अब के अरे यो बच्चाको हात काट्नुपर्ने, क्यान्सर हुन्थ्यो अथवा कुनै ठुलो प्रब्लम हुन्थ्यो, तर तपाईँले समयमा ल्याउनु भयो भन्नुभयो। उहाँले इमिडिएटली हामीले लगेको त्यो तपाईँको 6 गते हामीले यहाँबाट लाँदा 12-1 बजिसकेको थियो, 4 बजे उहाँले के अरे अपरेसन गरिदिनु भयो। अनि त्यो फर्स्ट अपरेसनमा बेहोस गरेर अपरेसन गर्नुभयो, सेकेन्ड अपरेसन 3 दिन पछाडि गर्नुभयो, त्यसपछि त्यसमा फेरि के अरे बेहोस गराएर गर्नुभयो। तर त्यसपछिबाट बच्चा अलिकति नर्मलमा आयो भनेपछि तपाईँको ग्रान्डी हस्पिटल इन्टरनेसनल जस्तो हस्पिटलले उपचार गर्न नसकेको, यिनीहरूले केयरलेस गरेर बसेको बच्चालाई इसानले लगेर त्यति छिटो ट्रिटमेन्ट दिनुभयो कि हामीले इसानलाई के भन्छौँ भने हामी भगवान् भन्छौँ, किन हामीले त्यो बच्चा पायो नि त। तर यहीँ राखेर आयो भए त्यो बच्चा पनि मार्थ्यो। यिनीहरू खालि पैसाको लागि मात्रै गरेको छ। 6.5 लाख बिल आएको छ, म तपाईँलाई बिल बच्चाको बाबा हो।
अब त एउटा कुरा अब
नर्मल अवस्थाको बच्चालाई चाहिँ उहाँहरूले चाहिँ एनआइसियु लाने र विभिन्न खालको ट्रिटमेन्टको नाउँमा चाहिँ बच्चा मार्नु हो भन्न खोज्नु भएको
हो, यही नै हो हाम्रो भनाइ, यही नै हो। तर यो डक्टरहरूले नर्मल बच्चालाई त्यहाँ लगेर तपाईँको त्यो के अरे कहिले दुध पचेन भनिदिने, कहिले रगतको रिपोर्ट निस्किएन भनिदिने गरेर लम्बाउनुको कारण के हो?
तपाईँको एउटा कुरा सुन्नु न, बच्चालाई आमाको दुध पच्छ कि ल्याक्टोजेन दुध पच्छ? आमाको जन्मदिने आमाको दुध पच्दैन, पच्दैन भन्न मिल्छ?
त्यसरी राख्नुको सट्टा के भने उनीहरूले लम्ब्यायो नि त। यदि नलम्बाउने भए त्यो बच्चालाई अरू ट्रिटमेन्ट गरेको हो भने हजुरहरूले देख्नुपर्छ, मिडियाले देख्नुपर्छ, यो बच्चाको हालत के भयो त? 18 दिनमा निस्किँदैन यो बच्चाको हालत के हो? यत्रो घाउ छ, अपरेसन गरेको हामीसँग खुद अपरेसन गरेको सबै कुरो हामीसँग रेकर्ड छ, डक्टर साहब हुनुहुन्छ, हामीसँग बिल छ, सबै छ भने चाहिँ तपाईँको यो बच्चाको हालत के हो त? उहाँहरूले यसको पनि रेस्पोन्स दिनु चाहनु भएन क्या। उहाँहरूले के भन्नुहुन्छ नि यो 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 कसरी भयो भन्दाखेरि सानो बच्चाको यस्तै हुन्छ भनेर भन्नुभएको छ क्या। राम्रो कुरा होइन।
भनेपछि हजुर, अहिले चाहिँ अब तपाईँहरूले यो कुराहरू, यो जानकारी हस्पिटललाई यस्तो यस्तो किन भयो भनेर तपाईँहरूले हस्पिटल प्रशासनसँग कुरा गर्नुभएको भयो?
हामीले दुईचोटि हामी वार्तामा आयो, दुईचोटि वार्तामा आउँदाखेरि उहाँले के भन्नु फर्स्टचोटि वार्तामा हामी आउँदाखेरि चाहिँ के भयो भने उहाँहरूले के भन्नु भने अब हामीले समिति गठन गर्दैछौँ, समिति गठन गरिसकेपछि अब हामीले समितिले के निष्कर्ष निकाल्छ हामी तपाईँहरूलाई खबर गर्छौँ भन्नुभयो। तर उनीहरूले 8-9 दिनसम्म खबर गर्नु भएन। मैले फोन गरेँ, मैले फोन गरिसकेपछि मैले के गरेँ, फोन गरिसकेपछि उहाँहरूले फेरि मलाई बोलाउनु भयो। अनि फेरि सेकेन्डचोटि हामी मिटिङमा आयो। मिटिङमा आउँदाखेरि के भन्नु भने उहाँहरूले यो सानो बच्चा भएको कारणले बच्चाकै इन्फेक्सनले यस्तो भयो, उनीहरूले कुनै रेस्पोन्स दिनु चाहनु भएन। तर त्यसले गर्दाखेरि हामी बाध्यता भएर मिडियामा आउनु पऱ्यो र हजुरहरूको सामने आउनु पऱ्यो। यो चाहिँ हामीले चाहिँ यो के सजग गराउन चाहन्छौँ भनेदेखि ग्रान्डी हस्पिटल र हामीले आम नेपाली 3.5 करोड नेपाली नेपालमा भएको र विदेशमा भएको नेपालीलाई चाहिँ के भन्न चाहन्छ भनेदेखि अब हामीलाई जुन पीडा पऱ्यो पऱ्यो होइन, यस्तो पीडा उहाँहरूलाई पनि नपरोस् भन्नुको लागि हामी मिडियामा आएको।
अहिले अब यसरी तपाईँहरू आउनु भएको छ नि, अब विशेष चाहिँ ग्रान्डी हस्पिटलमा यस्तो खालको लापरवाही नहोस् भन्ने त छँदैछ र पर्सनली अब एउटा बच्चा गुमाउनु भएको छ, अर्को बच्चालाई अर्को हस्पिटलमा गएर उपचार गर्नु भएको छ। ग्रान्डी हस्पिटलबाट अब तपाईँहरूको माग चाहिँ के हो?
अब हाम्रो माग के भने जुन डक्टरले हाम्रो बेबीले हेरेको छ त्यो डक्टरहरूले यो हाम्रो गल्तीको कारणले बच्चा यस्तो भयो स्वीकार्नु पर्यो, रेस्पोन्सिबिलिटी लिनु पर्यो। र यदि उहाँले लिनुहुन्न भने हामीले कहाँ कहाँ हामी मेडिकल काउन्सिलमा, अब जिल्ला अदालतमा, अब हामीले कहाँ कहाँ जानुपर्ने हो, हामी मुद्दा हालेर यो डक्टरको हाम्रो अधिकार छैन त्यो लाइसेन्स छान्नुलाई, उहाँहरूलाई जहाँ निकाएछ उहाँहरूलाई लाइसेन्स छानेर यदि बेबीकै डक्टर होइन रहेछ भने पनि तर उनीहरूलाई जेल हाल्नु पर्यो।
त्यो टिमलाई नै,
टिमलाई 5जना टिम छ त्यहाँ। तर सुन्नुहोस् एउटा कुरा,
नाम भन्नुहोस् त।
मलाई एउटा मन्जु भन्ने छ, अरू सबै उनीहरूको डक्टर यस्तो छ। तपाईँहरूको अरू
कसको चाहिँ नि कसको नेतृत्वमा चाहिँ तपाईँको बच्चाहरूको चाहिँ ट्रिटमेन्ट चलिरहेको थियो?
यहाँ चाहिँ 3जना डक्टर छ, तर उनीहरू सबैको नाम छैन। यहाँ अरू अरू डक्टर साहबहरू चाहिँ भित्र जानु बेलामा यसरी उहाँहरूको नाम राख्नु हुँदो रहेछ, तर एनआइसीमा कुनै पनि डक्टरको नाम छैन। त्यसले गर्दा हामीले त्यो अस्ति एक मिटिङमा आउँदा 3जनाले नाम भन्नुभएको थियो, त्यो मेरो टेन्सनले गर्दा त्यो नाम सम्झिन सकेन। एकजना चाहिँ मन्जु भन्ने छ होइन, श्रेष्ठ समथिङ हो, अर्को मानन्द छ समथिङ। तिनैजना डक्टर चाहिँ त्यहाँको वरिष्ठ डक्टर चाहिँ श्रेष्ठ र मानन्द, उनीहरू मात्रै छ तिनैजना है, तिनैजना डक्टर। तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँहरूले बच्चाकै कारणले गर्दा बच्चालाई यस्तो भयो भन्नुहुन्छ। बच्चाकै कारणले हो भने त फर्स्ट बच्चा मऱ्यो मऱ्यो हामी मान्छेले ल इन्फेक्सनले, सेकेन्ड बच्चाको हालत के भयो त? यो किन चाहिँ यस्तो भयो, यो ट्रिटमेन्ट किन गरेन तर उनीहरूले त्यसलाई के गर्नु, पैसा लिने अनि मान्छेलाई
मार्नै खोजेको? नर्मल बच्चालाई चाहिँ अक्सिजन पुगेन भनेर भेन्टिलेटरमा राख्ने, अनि त्यसपछि नर्मल छ भन्ने।
अहिले जस्तो तपाईँहरूको खर्च पनि भनौँ न 6.5 लाख भन्नुभयो होइन?
6.5 लाख दुईवटा बेबीको आमाको बाहेक,
आमाको बाहेक बच्चाको खर्च पनि भयो भनेपछि
बच्चाको बेबी
अर्को उपचार भइरहेको छ त्यहाँ।
ज्यान त गयो गयो होइन, र त्यो सँगै फेरि आर्थिक रूपमा पनि तपाईँहरूलाई चाहिँ भार भनौँ न,
त्यो होइन, त्यो होइन, त्यो आर्थिक कुरा भनेको होइन, त्यो समस्या होइन। ग्रान्डी हस्पिटलले तपाईँहरू सुध्रिनु पर्यो, हामीसँग क्षमा माग्नु पर्यो, मिडियामा आउनु पर्यो उनीहरू होइन। बारम्बारको हत्या गरेको, हत्या तपाईँको यो तपाईँको 8-9वटा चाहिँ सुनिरहेको छ हामीले। हामीले लगेको पीडा
कति ठाउँमा चाहिँ यस्तो लापरवाही भइरहेको छ, तपाईँ मिडियाकर्मीहरूलाई पनि थाहा छ होला होइन। ग्रान्डी हस्पिटलको धेरै लापरवाही छ। ग्रान्डी मेडिकल काउन्सिलमा मात्र 2 दिन अगाडि मुद्दा परेको छ।
जानुहुन्छ, पुलिस प्रशासन छ भन्ने कुरा यो चाहिँ तपाईँको न्याय चित्त
मेन डक्टर आउनुपर्छ, मिडियामा डक्टरले बोल्नु पर्यो, मिडियामा डक्टरले बोल्नु पर्यो।
ग्रान्डी होला होइन, ग्रान्डी गान्धी हो, गान्धी हो, यो इन्टरनेसनल झिक्नुपर्छ। हाम्रो माग त्यही हो। बारम्बार के अरे भ्रमलुट गर्नु पाइँदैन होइन। यिनीहरूको माग, यिनीहरूको के खर्च तपाईँलाई भन्नुहुन्छ भने राम्रो सकुशल रहेको हस्पिटलको पेसेन्टलाई राख्यो भनेदेखि के अरे व्यक्तिको तपाईँको के अरे चाहिँ मृत्यु भयो भने हाम्रो त जब 15% हो मात्रै भन्छ यिनीहरूको छ नि। आइसियुमा राख्यो जब हाम्रो अन्तर्राष्ट्रिय मापदण्ड भनेको 1500, त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 1500 भने उनीहरू के अरे 15% मात्रै हुन्थ्यो भने यिनीहरूलाई अहिले भर्खर इन्टरनेसनल त्यो खारिज गर्नुपर्छ क्या, सक्दैन भन्नु पऱ्यो नि। भयभरको चाहिँ लिएर आउने, माथि हेडक्वार्टरसम्म राखेर चाहिँ तपाईँको दुनियाँ चाहिँ तलक भडक देखाउने, तपाईँको व्यवहारमा, तपाईँको स्वास्थ्यमा तपाईँले दिनुपर्ने केयर गिभरमा चाहिँ यिनीहरूको जिरो।
तपाईँहरूले यो जुन माग गर्नु भएको छ नि, डक्टरले माफी माग्नुपर्छ होइन, नत्र भने भन्नु भएको छ नि,
लाइसेन्स खारेज हुनुपर्छ,
लाइसेन्सै खारेज हुनुपर्छ। यदि तपाईँहरूले भनेको
किनभने यो घटना अहिले मात्र होइन, पटक पटक भइरहेको छ।
चरणबद्ध आन्दोलन,
चरणबद्ध आन्दोलनमा, नेपालभरि चरणबद्ध आन्दोलनमा हामी उत्रिनेछौँ।
एकजना बोलिदिनु न, यसो रह्यो, यो शान्तिपूर्ण हो। हामीले होइन इन्टरनेसनल झिक्नुपर्छ। हामीले हाम्रो चाहिँ हाम्रै प्रविधि कारणले, हाम्रै चाहिँ किनभने हाम्रै केयरलेसको कारणले गर्दाखेरि हामीले क्षमा माग्छौँ भनेर क्षमा दिनु, क्षमा हामीलाई भन्नु पऱ्यो, बोलाउनु पऱ्यो रेस्पोन्सिबिलिटी तरिकाले। यो ओनर चाहियो हामीलाई। हामी यो जेनरल म्यानेजरसँग बोल्दैनौँ, यहाँको जेनरलसँग, यहाँको टिम अहिले काम गर्ने काम टिमसँग चाहिँ मान्दैन। जो ओनर छ नि ओनर, ग्रान्डीको ओनर चाहियो हामीलाई।
चेयरम्यान चाहियो, चेयरम्यान चाहियो, डाक्टर चाहियो,
उहाँसँग कुरा गर्ने के गर्ने भने एउटा निर्णय निकोल्न जान्छ। त्यही र
यदि के विचार छ यो विषयमा तपाईँ आउनु भएको छ होइन, एउटा बच्चाले ज्यान गुमाएको छ, अर्को चाहिँ नि हस्पिटलमा, अर्को हस्पिटलमा लगेर उपचार भइरहेको छ है, के भन्नुहुन्छ तपाईँले? तपाईँ पीडित पक्षको हुनुहुन्छ।
हाम्रो अब त्यो बच्चा हामीले त्यहाँ पनि यहाँ नलगेको भए, उता नलगेको भए उनीहरूले यहाँ हामीलाई त्यो बच्चा पनि हामीलाई लानु दिएको थिएन। हामीले जबरजस्ती स्थान लान्छौँ, हाम्रो यो बच्चा यहाँ पनि हुँदैन। हामीले लाँदाखेरि होइन हामी यहाँ उपचार हुँदैछौँ, राम्रो हुँदैछ, सुधार हुँदैछ, सानो बच्चा भन्दैछ। हामीले जबरजस्ती स्थानमा हस्पिटलमा लगेपछि खोसेर लगेको, हामीले खोसेर लगेको।
हामीले खोसेर
हामीले लगेपछि अहिले यो बेबी अलिक सुधार आएको छ। त्यहाँ जाँदाखेरि हाम्रो तुरुन्तै अपरेसन, त्यहाँको डक्टरले हामीलाई तुरुन्तै यस्तो हुँदा पनि तपाईँहरूको कसरी नहेर्नु भएको भन्दाखेरि हामीले त्यो डक्टरलाई हामीले पछि रिटर्न लिएर आउँदाखेरि होइन हामीले त्यो हाम्रो डक्टरलाई हामीले गल्ती भन्नै मिल्दैन, तपाईँहरूले हामीलाई त्यो डक्टरले भन्दैछ हामीलाई त्यो नाम चाहिँ के हो दादा, त्यसको नाम आउँदाखेरि हामीसँग आउँदाखेरि अब त्यही हो। अब यहाँ हाम्रो दाइहरूले जे भन्नुहुन्छ हाम्रो त्यही हो। हामीले अब उनीहरूले माफी मागेर हात जोडेर मात्रै त हामीलाई हुँदैन।
भनेपछि तपाईँहरूले अब यो यहाँनिर आएर ग्रान्डी हस्पिटल अगाडि आएर होइन जुन खालको विरोध प्रदर्शन गर्नु भएको छ नि, अब भनेपछि उहाँहरूले त्यो नगरन्जरी तपाईँहरूको यो प्रदर्शन जारी रहने हो।
अनि एउटा कुरा मिडियाकर्मीहरूले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि अब हाम्रो माग भनेको चाहिँ यहाँको जुन ओनर छ नि, मेन ओनर चेयरम्यान छ नि होइन, यहाँको सिइओ आउनु पऱ्यो, यहाँ अगाडि आउनु पऱ्यो, मिडियाकर्मीहरू तपाईँहरू सबैजना आउनु पऱ्यो। हामीले त्यो दिन पनि हामीले त्यो तोक्छौँ। र त्यो डाक्टरहरू जुन टिम छ नि, जति एउटा 5 जनाको टिम छ, त्यो डाक्टरहरू राखेर हाम्रो चाहिँ कमी कमजोरीले यो बच्चाको चाहिँ मृत्यु भएको हो, हामी हत्यारा नै हौँ, हाम्रो गल्ती भयो, यस्तो त धेरैचोटि भएको छ नि। र तिन हाम्रो यसमा एउटा कुरो भन्न चाहन्छु भने पैसाको लागि 7-8 लाख रुपियाँ अलरेडी खर्च भइसकेको छ, किसानमा पनि खर्च भइसकेको छ, कति 4-5 लाख रुपियाँभन्दा बढी खर्च भइसकेको छ। तर पैसाको कुरा आउँदैन। अहिले हामी पैसाको कुरा गर्न आएको होइन, पैसाको कुरा होइन, तर पछि पनि आउन सक्ला, त्यो आफ्नो ठाउँमा छ। पैसा भनेको सबैलाई चाहिन्छ, तर जबरजस्ती उनीहरूले राम्रो ट्रिटमेन्ट गरेर, राम्रो केयर गरेर बच्चालाई राम्रो गर्दा गर्दै यदि डेथ भएको भए हामी पनि त्यसमा चाहिँ डक्टर भनेको सेकेन्ड गड भन्छन्। तर यहाँ चाहिँ ग्रान्डी हस्पिटल चाहिँ एउटा लुटेर यसले चाहिँ यो चाहिँ सकेसम्म चाहिँ नेपाल सरकारले, यो नेपाल कम्युनिस्ट सरकारले चाहिँ यसलाई खारेज गर्नुपर्छ। किनकि यस्तो यहाँ धेरै मलाई लाग्छ कि यहाँ डुप्लिकेट लाइसेन्स भएका डाक्टरहरू नेपालका टप टप सरकारी हस्पिटलबाट आउने, सरकारी हस्पिटलमा 3 घन्टा ओपिडीमा नबस्ने, ओपिडीमा नआउने, कुनै एउटा ऊ छैन, केयर छैन, अनि यहाँ आएर चाहिँ महिनाको 10 लाख 20 लाख 50 लाख रुपियाँ यहाँ महिनाको खाएका छन्।
डेली हिसाबले पैसा लिएका छन् यिनीहरूले, सेकेन्डको हिसाबले। त्यसको कारणले गर्दाखेरि मिडियाकर्मीहरू तपाईँहरू चाहिँ कस्तो भने मैले धेरै मिडियाकर्मीहरू पनि देखेको छु। अनि कि तपाईँलाई पनि एकजना के अरे हाम्रो डेभिड मर्दाखेरि तपाईँको मैले हेरेको थिएँ, तपाईँले एकदम गर्नुभएको सहयोगहरू एकदम त्यो यसको लागि म चाहिँ एकदम हार्दिक प्रकट गर्न चाहन्छु, किनकि त्यो पनि मैले हेरेको थिएँ। ठ्याक्क तपाईँलाई आज मैले भेटेँ र तपाईँसँग केही कुराहरू मैले हस्पिटलको बारेमा, म एउटा बिरामी नै हो होइन, त्यो बारेमा तपाईँसँग म कुरा गर्ने विचारै छ। यो भनेको मेरो यो आजको अर्को विषयको कुरा हो। म पनि हस्पिटलमै बसेर आएको मान्छे, यसको लागि म पनि मेडिकल काउन्सिलमा गएर केही कुराहरू गर्न बाँकी नै छ। मेरो पनि ट्रिटमेन्टमा अलिकति केयर लेस नै भएको छ, मेरो खुट्टा पनि अहिले त्यस्तै अवस्थामा छ, क्रोनिक अवस्थामा छ होइन। त्यो कुरा म गर्न चाहन्न कि तर यो हस्पिटलको यो बच्चाको केसमा चाहिँ बच्चालाई मारेकै हो यिनीहरूले। बच्चाको फोटो हेर्नुहोस्, सेकेन्ड बेबीको पनि कन्डिसन हेर्नुहोस्, नर्मल छ भने अक्सिजन कम छ भने भेन्टिलेटरमा राख्ने, अक्सिजन कम भएको मान्छेलाई भेन्टिलेटरमा राखिहाल्नुपर्छ र छैन नि।
मारेकै हो,
यस्तो केसहरू मैले धेरै देखेको छु।
जबरजस्ती लिएर गएको तपाईँको,
पैसाको लागि जे पनि गर्ने
यो त पैसाकै लागि रहेछ।
जबरजस्ती लिएर गएको के गर्नु?
भने पैसाको लागि हामी पनि जे पनि गर्न तयार छौँ। फेरि पैसा भने त सबैलाई चाहिन्छ नि, राजालाई पनि पैसाले पुगेको छैन, प्रचण्डलाई पनि पैसाले पुगेको छैन, ओली सरकारलाई पनि पैसाले पुगेको छैन।
उहाँहरूले सोच्यो होला पैसा तिर्नु सकेन, पैसाको बिल उठ्यो भन्ने कुरा होइन, फेरि पैसाको लागि होइन।
पैसाको लागि तर हामी त्यो आवाज उठाउन आएको होइन, तर पैसा पनि खर्च भएको छ, बिरामी पनि डेथ भएर गएको छ, त्यसको लागि चाहिँ छानबिन हुनुपर्छ, मेडिकल काउन्सिल सबले गर्नुपर्छ
मिडिया सामु हाम्रो
यो बच्चा
त्यो कुरा।
मिडिया सामु नै
ट्विन्स हो, बच्चा
बच्चा ट्विन जन्मेको, यो हस्पिटलमा जन्मेको,
सम्पूर्ण मिडिया सामु आएर ग्रान्डीको ओनर, यहाँको जसले
यही अस्पतालमा जन्मिया।
जन्मेर
बच्चालाई ट्रिटमेन्ट जसले
असार कति गते जन्मिया?
कति गते
असार
केयरमा तपाईँको उनीहरूको टिम छ,
असार 20 गते
20 गते।
मिडियाको सामु आएर उनीहरूले चाहिँ हामीलाई एक्सक्युज गर्न पाइन्छ।
ए अनि 10 गते नै भर्ना गरे भन्नुभएको थियो, उहाँको आमालाई चाहिँ 10 गते नै भर्ना गरे हो,
यो जस्तो अहिले नेपालमा धेरै हस्पिटलहरूमा यस्तो घटनाहरू घटिरहेको छ, यो विशेष चाहिँ के कारण हो यो लापरवाही बाहेक
2 दिन अगाडि लिएको होला होइन बाबुजी? खै
बिरामी मान्छे
भन्ने उहाँलाई थाहा छ विशेष गरी।
विशेष उनीहरूले विशेष भन्दा पनि यिनीहरूको केयर, यिनीहरूको कस्तो तपाईँलाई भन्नुहुन्छ नि, पाए जति सबै आफै आफै गर्छु, इन्टरनेसनलको नाम राखेर सुद्धा अब तपाईँ यिनीहरूको चाहिँ आफै गर्छु भन्छ।
18 गते।
यिनीहरू कस्तो भने तपाईँको यिनीहरूको सबै राउन्डिङ डाक्टर भने यहाँबाट छ नि तपाईँको, यो राउन्डिङ डाक्टर हो यिनीहरू।
चेक रिचेकको लागि मात्रै यसो नर्मल जाउँ चेक
यिनीहरूको तपाईँको पैसा
बिरामीलाई नर्मल
गर्नुलाई भनेर भन्दाखेरि
तिर्यो भने भ्यानमा जान्छ, पोखरा पनि जान्छ, तपाईँको
छ भन्ने
अनि उनीहरू डक्टरले चाहिँ के भनेको त, ल तपाईँहरूको तुरुन्तै भर्ना भएर तपाईँको अपरेसन गरेर गर्नुपर्छ, बेबी निकाल्नुपर्छ भनेर टाइम छैन, टाइम अलिक पुगेको थिएन, बच्चा 9 महिना पुगेको थिएन, 8 महिना कति पुगेको
चाहिँ अब बुम पनि जान्छ, कोमा सबभन्दा विशेष तपाईँलाई थाहै छ, कोमभन्दा कबड्डी रहेछ यो मान्छे, यो छैन। हेर्नुहोस् है, अब उहाँ हामीले किन भनेको यो एकदम अहिले हामीलाई शान्तिपूर्ण राखेको धर्ना
सुरुदेखि फलोअपै यहीँबाट गऱ्यो भने
र पनि अब तपाईँले यस्तो मैले अपरेसन गरेको छु, त्यो अपरेसन
जुन अहिले
बच्चा यहीँबाट प्लानिङ गरेको
तपाईँको त्यहाँ लगाइसक्यो,
टिमको डाक्टर बच्चालाई
सबै यहीँ
तपाईँ तुरुन्तै भर्ना भएर डेलिभरी अपरेसन
डेलिभरी यहीँ जन्माएको बच्चा।
एडमिट भयो,
गर्नुपर्छ भनेर
बच्चा पेटमा हुँदा
त्यो बच्चाले केयर गर्ने सम्पूर्ण डाक्टरको टिमसहित लगायतको एनआइसियु टिम पनि जोइन।
तुरुन्तै अपरेसन गराइदिएको भएको हुनाले नै यहीँ गराएको हो होइन। अनि दुईवटा बच्चामा चाहिँ अब।